चाहिँ नेताले हजुरहरूलाई प्रेसर दिन्छ यो काम नगर। होइन सर, 78 साल साउन 25 गते पनि झलनाथ खनालको सर्प पाल्ने उसमा पनि घोटाला भएको छ, त्यसको पनि दर्ता गराएको, तर खोइ कारवाही भएन त। यहाँ
यो दर्ता नम्बर हेर्नुहोस्, 2078 4/21मा होइन, यो दर्ता गरे। यो तपाईँ सिआई यो हेर्नुहोस् होइन, यहाँ हेर्नुहोस् होइन, दर्ता त हामीले कति गरेछौँ, जनताको छ नि।
सब जम्मा
जब उनीहरू छ नि यहाँ यस्तो भयो भनेर अख्तियारले छ नि गर्दाखेरि दोषीलाई चाहिँ छ नि उन्मूलन दिने, निर्दोषलाई चाहिँ फसाउने के। हेर्नु यहाँ
यो आगो बालेर ताप्ने, हेर्नु त उजुरीको चाङ, यो दर्ता नम्बर हो यो।
अहिले सबै राखेर एउटा निवेदन
अब भेट्छौँ, आज प्रमुखलाई भेट्छौँ हामी।
दिनुहोस्
जवाब चाहियो हामीलाई, जवाब चाहियो।
दिनुहोस्। तपाईँहरूको काम हामी गर्ने, फेरि अर्को निवेदन हाल्ने, यसैका लागि 3 पटक हाल्ने, 5 पटक हाल्ने।
धन्यवाद दिनुपर्ने हामीलाई, तपाईँहरू हामी मान्दैनौँ।
अहिले त टाइम यस्तो
होइन सर,
नेपालकै छोरा हो नि उहाँ, नेपाली नै हो नि, नागरिकता नेपाली नै छ नि उहाँको। अनि हामी जतिको मान्छेसँग भेट्नु किन नहुने?
तर अहिलेको अहिले पाइँदैन।
अहिले कार्यान्वयनलाई अहिलेको अहिले नलगे नपठाइन्जेलसम्म हामी धरना गर्छौँ है।
दिल्ली कणेल।
सुन्नुभयो नि, प्रवक्ता आउँदै हुनुहुन्छ अरे। यो निवेदनलाई उहाँकै हाम्रै हातबाट अगाडि तुरुन्तै फरवर्ड नगरिन्जेलसम्म, खोजी सुरु नगरिन्जेलसम्म हामी यहाँ धरना बस्छौँ है।
प्लस दर्ता नम्बर चाहियो।
अहिले दर्ता नम्बर होइन,
दर्ता त कति लिने?
दर्ता होइन, कार्यान्वयनमा लग्यो भनेर उहाँको खाम, यो खामबन्दी विभिन्न कार्यालयमा जानुपर्छ अहिले, अनि मात्रै हामी जान्छौँ, यहीँ बस्छौँ, धरना बस्छौँ।
निर्दोषलाई नफसाइयोस्, दोषीलाई छ नि कारवाही गरियोस्। अख्तियारको काम त्यति हो।
अब यो सुनसरीको केस 4 दिनभित्रमा उहाँहरूले सबैतिर खोजी गरिसक्नु पर्ने।
सर, दर्ता पटक पटक हजुरहरूले कारवाही गर्नु नसक्ने कारण हामीलाई दिनु पर्यो। कुन चाहिँ नेताले हजुरहरूलाई प्रेसर दिन्छ यो काम नगर? होइन सर, 78 साल साउन 25 गते पनि झलनाथ खनालको सर्प पाल्ने उसमा पनि घोटाला भएको छ, त्यसको पनि दर्ता गराएको, तर खोइ कारवाही भएन त। हजुरहरू नेताको काममा हजुरलाई अधिकार दिएछ भने भन्नुहोस्, हामी आवाज उठाउँछौँ।
हजुर, मोहन थापाजी, केमा हुनुहुन्छ यहाँ?
मोहन थापा। म यहीँ आयोग।
आयोगमै प्रवक्ता आउने कुरा छ, के छ, सम्पर्क गर्नुभएको छ?
तपाईँले निवेदन यहाँ के कुराको सूचना चाहिएको हो?
हजुर,
त्यो निवेदन
16,000 भन्दा बढी फाइल थन्किएको छ, त्यो किन थन्काइएको?
निवेदन दिनु, तपाईँलाई भनौँ न त्यो चाहिँ कुन अवस्थामा पुगेको छ पछि जानकारी आउँछ।
कम्तीमा हाम्रो दर्जनौँ फाइल त, हाम्रो दर्जनौँ फाइल छ नि, हाम्रो फाइल पनि थन्काइएको छ, किन थन्काएको?
ठाउँ छैन, हामीलाई धोका भयो, पटक पटक धोका भएको छ, विश्वास गर्ने ठाउँ छैन।
के को लागि खोलेको?
आज प्रमुखलाई हामीलाई भेट्न दिनै पर्छ। यदि
यो दर्ता नम्बर छ सर, हामीले 2 वर्षदेखि छ नि यो दर्ता नम्बर हेर्नुहोस्, 2078 4/21मा होइन, यो दर्ता गरे। यो तपाईँ सिआई यो हेर्नुहोस् होइन, यहाँ हेर्नुहोस् होइन, दर्ता त हामीले कति गरेछौँ, जनताको छ नि।
सब जम्मा
जब उनीहरू छ नि यहाँ यस्तो भयो भनेर अख्तियारले छ नि गर्दाखेरि दोषीलाई चाहिँ छ नि उन्मूलन दिने, निर्दोषलाई चाहिँ फसाउने के। हेर्नु यहाँ दर्ताको कति छ क्या। अनि अख्तियार प्रमुखको छ नि, अख्तियार प्रमुखले गर्नु पर्यो नि।
सानो
एउटा
सुन्नु न, प्रवक्ता आउने कुरा छ हो कि होइन? हामीसँग कुरा गर्नु
ठ्याक्कै मैले म एकचोटि
काम अगाडि बढाउनुहोस्।
प्लिज समन्वय गराउनु नभए
तपाईँहरूलाई म नम्बर दिउँला।
प्रेमबहादुर राई छ नि,
तपाईँ आफै फोन गर्नु एकचोटि।
प्रवक्ताज्यूको नम्बर
होइन,
प्रवक्तासँग बोलेको छौँ, काम गर्नुहुन्न।
अख्तियार प्रमुख छ नि प्रेमबहादुर राई, हाम्रो छ नि अख्तियार प्रमुख हो कि होइन? हो नि। अनि हामीले भेट्न नपाउने होइन? 2 वर्षदेखि झलनाथ खनालले छ नि 18 लाखको भत्ता खाए, त्योभन्दा पहिले चाहिँ कति करोड खाए।
अख्तियारलाई गाह्रो छ काम गर्नु भने हामीलाई भन्नु पर्यो। कुन नेताले अख्तियारलाई काम गर्न दिएछन् त्यो नेताको नाम भन्नुपर्छ तपाईँहरूले। हो,
कहाँ कुन नेताले अवरुद्ध गर्छ, कहाँनिर छ नि बाधा गर्छ, हामीलाई छ नि नाम दिनुहोस्।
हामी ठिक पार्छौँ, हामी ठिक
नेता र मन्त्री कहाँ हामी पुग्छौँ र छ नि हामी छानबिन हामी माग्छौँ।
हामी आफै गर्छौँ। होइन,
आउनु त ताराजी, ल यसो गरौँ, ल ल अलि अलि यहाँ आउनु, यहाँ
क्यामेरामा उहाँलाई देखिनु पर्यो क्यामेरामा, उहाँको जवाब देखिनु पर्यो। हाम्रो नदेखिए पनि हुन्छ, जवाब दिनुहोस्। हाम्रो काम अहिले नगरिकन पछि भनेर र फोन नम्बर लिएर जाँदैनौँ।
यो दर्ता गरेर फाइल किन थन्काइन्छ सर? सिस्टम भनेको के? कामै नगरेर, काम नगरेर सिस्टम हुन्छ?
दर्ता नम्बर, यो दर्ता
खोजेको हो, आजको होइन, 2 वर्ष
2 वर्षदेखि तपाईँको चाहिँ 8-9 वटा दर्ता गरिसक्यौँ हामीले।
तपाईँको अहिलेसम्म आएको फाइलहरू कतिवटा हेर्नुभयो?
के आगो ताप्ने सर?
पटक पटक गराएको छ, गरिसकेको छ, गरिसकेको छ
हामी आगो बालेर ताप्ने किन दिनुभएको यी?
तपाईँहरूलाई हामी सूचना
सर।
यहाँ हेर्नु ल, एकछिन यता हेर्नु है,
यति छ अब
दिनुभएको यी?
यो आगो बालेर ताप्ने हेर्नु त उजुरीको चाङ, यो दर्ता नम्बर हो यो।
दर्ता नम्बर हेर्नुहोस् हाम्रो।
त्यो त अहिले सबै राखेर तपाईँ एउटा निवेदन अहिले दिनु,
हजुर,
दिन्न, दोहोरो निवेदन दिन्न, दर्ता नम्बर चाहिँ ल्याउनुहोस् हाम्रो
अब भेट्छौँ आज प्रमुखलाई भेट्छौँ हामी।
सूचना के
दिनुहोस्, यहाँ खर्च दिनुहोस्, खर्च दिनुहोस्।
जवाब चाहियो हामीलाई, जवाब चाहियो।
तपाईँहरूको काम हामी गर्ने, फेरि अर्को निवेदन हाल्ने, यसैका लागि 3 पटक हाल्ने, 5 पटक हाल्ने, ल्याउनु जवाब हुँदैन, हुँदैन।
सर धन्यवाद दिनुपर्ने हामीलाई, तपाईँहरूको काम त हामीले गरिरहेको छौँ, पत्ता लगाइआएको छौँ।
दर्ता नम्बर चाहिँ ल्याउनुहोस्।
कालो बजार भ्रष्टाचारी गर्नेलाई चाहिँ अख्तियारले चाहिँ कारवाही गरेर हामीले
भ्रष्टाचारीलाई कारवाही गर्ने कि नगर्ने?
हाम्रा गाडी भाडा कति सिद्धे, हाम्रा उत्पादन गर्ने शरीर कति सिद्धे,
देखेका छौँ। हामीले निवेदन दिएका मध्येमा
हाम्रो समय खेर गइरहेछ, हामी काम नपाएर आएको होइन, हामीलाई जवाब चाहियो, जवाब चाहियो हामीलाई।
तपाईँहरूको तलब को को हुनुहुन्छ निकाल्नुहोस्, एकैचोटि निकाल्नुहोस् ल।
यदि होइन,
प्रवक्ता, हजुर प्रवक्ता हो र? नाम के हजुरको?
प्रवक्ता आउने कुरा थियो होइन र?
एकछिन ल, हजुरको नाम के अरे सर?
के अरे
मोहन कुमार थापा,
प्रवक्ता आउने कुरा सम्ने भइरहेछ भन्दै हुन्थ्यो।
मोहन कुमार थापा, प्रहरी
एकछिन
एकचोटि कुरा गरौँ न सर।
उपरीक्षक।
प्रवक्तालाई चाहिँ यहाँ गएर प्रवक्तासँग कुरा गरौँ, त्यसपछि हामी प्रेमबहादुर राईलाई नै भेट्छौँ।
यहीँ आउनुपर्छ आज हामी
अख्तियारलाई थाहा दिने काम हामीले गऱ्यौँ,
हामी प्रमुखलाई भेट्छौँ आज।
हाकिमलाई भेटिकन हामी
हामीलाई धेरै पटक झुक्क्याइयो।
यो उजुरी, यो उजुरीको
होइन होइन, हामी झुक्क्यौँ होइन,
सर होइन, फेरि त्यो लेखेर
अनुसन्धान कहाँ पुगेको छ,
मान्दैनौँ,
अर्को निवेदन दर्ताएर
सूचना पाउँ
हामी मान्दैनौँ,
हामी घर जाने।
भनेर एउटा दिनु न अहिले।
होइन
ल ल ल, सुन्नु त, सुन्नुहोस् त, यो कहाँ
त्यो दिइसकेपछि त्यो सूचना
होइन, मान्दैनौँ।
पुग्यो भनेर सोध्ने ठाउँ चाहिँ कहाँ अख्तियारमा?
यहाँ आउनुहोस्, हामी यहीँबाट यो के के हो
उजुरीको तपाईँको अनुसन्धान कहाँ पुग्यो भनेर।
पटक पटक छोडा
हो, यी नै हो, यही गेटमै हो,
ए गेटमा उठाउँछु,
होइन,
गेटमा हो कि
गेटमा
सुन्नुहोस्
गेटमा
अरे
उठाउँछ फोन।
के है
निवेदन दिने हो।
कस्तो निरीह।
सर,
हामी मान्दैनौँ,
अनि निवेदन दिएपछि तपाईँहरूलाई सूचना आउँछ कि फोन
सर सुन्नुहोस्,
हामी मान्दैनौँ आज। हामीलाई प्रमुखसँग
तपाईँहरूलाई फोन गरेरै बोलाइन्छ,
यहाँ सुन्नु न सर,
भेटाउनुहोस्, हामी मान्दैनौँ।
बोलाएर
समस्या के पर्यो सुन्नुहोस् है, एकछिन पर्नु ल। हामीलाई यति चिट छन्, दर्ता नम्बर छ, कुन विषय यहाँ छैन, केही पनि छैन। हामी आफै अनमल्ल पऱ्यौँ के के विषय लेख्ने यो चिटमा है। त्यो आउनुहोस्, होइन सुन्नुहोस्, कार्यालयको प्रमुख जिम्मेवार व्यक्ति आउनुहोस्, यो भनेर फेरि निवेदन
होइन यहाँ सुन्नुहोस्, जस्तो तपाईँहरूले
होइन,
हालिन्छ।
जुन मितिमा
एकछिन, हामीलाई भेट्न के गाह्रो उहाँलाई? हामी निहत्या छौँ, हामीसँग केही पनि भेट्न के गाह्रो?
अख्तियारले गरेको काम पत्रिकामा छपाएर ल्याउनुहोस्, अब यस्तो तालले हुँदैन।
हामी जनता हो, नागरिक हो, हामी यो देशको, यो मेरो देशको अफिस हो, यसमा मेरो अधिकार छ, यो अफिसमा मेरो पनि अधिकार छ।
ल्याउनुहोस्, ल्याउनुहोस्, व्यक्ति नआए हामी भित्र गएर दर्ता गर्दैछौँ, ल्याउनुहोस्।
हामीलाई भेट्न दिनुहोस्, हामीलाई टाइम होइन होइन, मान्दैनौँ, हामी मान्दैनौँ, त्यही भनेको
अदालतले र अख्तियारले गर्ने काम पत्रिकामा छपाउनु पर्छ। अब के के गर्यो प्रत्येक दिन चाहियो हामीलाई।
सबै जनता हो,
हामीलाई, त्यही भनेको,
होइन
सबैले भेट्ने,
अब मान्दैनौँ
अहिलेको अहिले
हामी ठुला साना छैनौँ सर।
हामी,
पाइएन नि त, अहिलेको
होइन, यहाँ आउनुहोस् न,
हामी मान्दैनौँ।
अहिले पाइएन।
हामी भित्र जान्नौँ, यहाँ आउनुहोस्,
किन पाइँदैन?
जस्तो तपाईँलाई भोलि
जनताको कारिन्दा हो,
होइन
पर्सि या टाइम मिलाउनु पर्छ नि त,
यहाँ आउनुहोस्
सर, हामी पनि
अहिलेको अहिले
यहाँ आउनुहोस्, हामी भित्र जान्नौँ, यहाँ आउनुहोस्।
त बिजी मान्छे हो नि, कामै नपाएर आएको होइन।
किन भित्र पस्नु भएको के उहाँ घुस खान?
अहिलेको अहिले त मिलेन नि त।
उहाँ काम गर्न सक्नु राजीनामा दिनु
किन गोप्य लाने? क्यामेरा किन
होइन होइन,
पर्यो नि।
जान नपाउने हामी?
हामी सोसियल मिडियाबाट अस्तिदेखि जानकारी गराएको, हामी अख्तियार आउँदैछौँ भनेर हामी मान्दैनौँ।
सबै क्यामेरा जान पाउनुपर्छ भित्र, हेर्नुहोस्,
कसले भेट्ने
होइन, हामी प्रमुखलाई
जनताको हो कार्यालय।
तपाईँले अहिले नाम र नम्बर दिनुहोस्, त्यसपछि भेट्ने टाइम मिल्छ होइन?
भेट्ने हो। हामी बरु 10 मिनट पछाडि बस्छौँ, होइन 10 मिनट पर्खिन्छौँ।
आज अहिले है सर, ल नाम
हामी नाम
ल नाम सम्झौँ।
सबै
होइन अहिले होइन, नाम चाहिँ छोडेर अहिले जानु,
होइन सर, आज उहाँलाई मिलाउनु पर्छ। होइन, नाम
हुन्न सर,
17 चोटि
छोड्दैनौँ।
छोडेर जानु, तपाईँलाई
आउने भाडा दिएर पठाउनुहोस्, अब
कतिपटक आयौँ यसले थाहा हुँदैन, यसले थाहा
बोलाइन्छ कि होइन? बोलाइन्छ कि
भाडा दिनुहोस् हामीलाई।
हुन्न, कतिपटक जनता आए यसले थाहा हुँदैन।
तपाईँ नाम र नम्बर
सर फोन कतिपटक गराएको छ यहाँ, हामीले कतिपटक कम्प्लेन रेकर्ड गराएको छौँ, तर सुनेको होइन
हुँदैन, हुँदैन सर, अहिले आज
हामी 17 चोटि आउनु।
होइन होइन सर।
5 बजोस् कि 7 बजोस्, यहाँ
एन्टिभेनम मेरो बाउको सम्पत्ति हो र
हामी बस्छौँ आज, हामी धरना दिन्छौँ, हामीलाई भेट्न दिनै पर्छ,
धर्ना बस्ने है, हामी
भेट्न पाइन्छ, भेट्न पाइन्छ, अहिले होइन, भेट्न पाइन्छ कि भेट्न पाउनु
हामी धर्ना बस्छौँ आज। त्यसो आज मिलाउनुहोस्, आज मिलाउनुहोस्, हामी मान्दैनौँ। हामी मान्दैनौँ, हामी
अहिले पाउनु
तर अहिले टाइम
पटक पटक आएको छ। होइन, आज पाइन्छ, आज
क्यामेरा साथमा, क्यामेरा साथमा
आउँछ कि
आज क्यामेरा आउँदैन।
हामी घुस खुवाउन आएका होइनौँ, खुल्ला हुनुपर्छ जनताको कार्यालय।
तपाईँलाई भन्नु
आजको निवेदन दर्ता गराउने अहिले
होइन, पहिले उहाँ आउनुहोस् हाकिम, हाम्रो निवेदनको कामै चल्दैन अनि काम हुन्न।
हामीलाई भित्र हाकिमसँग भेट्न दिनुहोस्, हामी
अर्को पटक कहिले साथीभाइ ढिलो गरे हामी
एकचोटि जानुहोस्, गराउनु सर प्लिज।
जान्छौँ भेट्नलाई, हामी मान्दैनौँ।
दर्ता नगर्ने अहिले पहिले
अहिले त टाइम यस्तो हुन्छ नि त,
होइन सर,
नेपालकै छोरा हो नि उहाँ, नेपाली नै हो नि,
अहिलेको अहिले
कामै केही छैन सधैँ, काम हुँदैन नेताहरूको र अख्तियारको।
नागरिकता नेपाली नै छ नि उहाँको। अनि हामी जतिको मान्छेसँग भेट्नु किन नहुने?
नेताहरूको कार्यकर्ता र
तर अहिलेको अहिले पाइएन नि त,
होइन, एकछिन एकछिन, होइन
हाकिमहरू
पाइन्छ के
सर सुन्नुहोस् न,
पार्टीका कार्यकर्ता
तपाईँ यसो गर्नु न, भेट्ने मान्छेको होइन सुन्नु,
हामीलाई थाहा छ फोहोरी राजनीतिमा तपाईँहरूलाई काम गर्न गाह्रो छ, तर नाम बताउनु पर्यो, कुन कुन नेताहरूले तपाईँलाई काम गर्न दिँदैन, हामीसम्म त भन्नुहोस् न, हामी साथ दिन्छौँ।
भेट्ने मान्छेको नाम र नम्बर छोडिदिएर जानु,
हुन्न सर, भन्दैनौँ, 100
छोड्दैनौँ, पटक
त्यसपछि
पटक छोड्यौँ।
पटक भनेको छौँ सर।
तपाईँहरूलाई टाइम आउँछ कि।
हाम्रा नाम र नम्बरले के गर्नुहुन्छ?
कतिपल्ट हाम्रो फोन आज फोन डायल गर्नुहोस् न, हामीले कतिपल्ट फोन गरेका छौँ यहाँ,
भित्र कमाइ खानुहुन्छ?
यदि सूचना चाहिएको
हुँदैन,
एउटा
हो भने
सूचना होइन,
एकछिन पर्नु एकछिन है, सबै क्यामेराले सुन्नुहोस्,
त्यो दर्ता नम्बर जुन छ नि,
सूचना होइन,
हामीले हाल्दैका निवेदनले उहाँहरूलाई आम्दानीको स्रोत भएको छ। भित्रभित्रबाट गोप्य सम्पर्क गर्दै भ्रष्टाचारीहरूबाट पैसा खाँदै हाम्रो निवेदन अगाडि नबढाउँदै गर्नुभएको छ।
मिलाउनुहुन्छ र
आज नभेटिकन हामी जाँदैनौँ, हुँदै हुँदैन।
होइन। नभए त्यो अफिसरले कसरी भन्छ जानुहोस् अख्तियार, अख्तियार जानुहोस्, अख्तियारले केही गर्दैन, किन
हाम्रा निवेदन तपाईँहरूको आम्दानीको बाटो हो र
तपाईँ सूचना चाहिने हो भने
भन्छ त त्यो अफिसरले हामीलाई? किन त्यो अफिसरहरू खुल्ला रूपले हिँड्छ त भ्रष्टाचार गरेर?
ब्याग सक्दैन।
निवेदन होइन,
त्यही हो, त्यही हो, हो
होइन।
निवेदन अहिले दिनु, त्यसपछि
हो।
एन्टिभेनम त मेरो व्यक्तिगत
सबै बस्नु
भोलि पर्सि सूचना त आउँछ नि त, सूचना
मैले ल्याएर जानकारी
हामी यही धरना दिन्छौँ सर, हामी जाँदैनौँ, हामी धरनै दिन्छौँ, जाँदैनौँ।
आउँछ। भेट्ने हो भने नाम र नम्बर छोड्नु, हामी नाम र नम्बर पठाइदिन्छौँ, भेट्ने टाइम आउँछ।
होइन, यदि आधी घन्टाको भए पनि हामीलाई समय दिनुहोस्, हामी यही धरना दिन्छौँ, हामी जाँदैनौँ।
मैले चाहिँ सहयोग गरेको थिइनँ है कागजमा।
आज हामी यही धरना दिन्छौँ, हामी जाँदैनौँ, आज धरना यही दिने हो।
हाकिमले जनताको सम्बोधन नगरिकन हामी जाँदैनौँ, दर्ता पनि गर्दैनौँ।
भनिदिनुहोस्, आधी घन्टा भए पनि हामीलाई टाइम मिलाइदिनुहोस्।
हामीलाई उहाँहरूले
उहाँको के हो कमी कमजोरी, उहाँलाई किन गाह्रो भइरहेछ, अख्तियारलाई काम गर्न कुन संस्था कसले रोकेको छ भनिदिनुहोस्। आज जनता जान्न चाहन्छ, हुँदैन, अब जनताले
रिजल्ट एउटै छैन, शून्य।
सधैँ एउटा केसको लागि
मान्दैन, किन त्यो संस्था खुसी भइरहेको छ त? किन यिनीहरूले अगाडि भित्रभित्रबाट पैसा खान्छ भने होइन भने हाम्रो जवाब दिनुपर्छ।
अझ सूचना गोप्य रूपमा दिएर त्यसको चाहिँ काम सार्वजनिक भएर आउनु पर्ने।
यहाँ सुन्नुहोस् है, यहाँ के रेकर्ड छ एकछिन है, उहाँको कल रेकर्ड छ यहाँ मसँग, हेर्नुहोस् है।
हाम्रो सूचना चाहिँ सार्वजनिक भइसक्यो, काम चाहिँ केही पनि छैन।
अघिल्लो पटक के विषयमा आएका थियौँ मलाई थाहा छैन, मलाई थाहा छैन यो के कल रेकर्ड हो भनेर चाहिँ। कहिलेको हो यो भन्नुहुन्छ भने 2022 सेप्टेम्बर 23 को दिनको छ है।
आज म तपाईँहरूलाई लाइभ देखाइदिन्छु कतिसम्म भ्रष्टाचार हुन्छ।
एकछिन आवाज एकछिन नगर्नु ल, एकछिन आवाज नबोल्नु है ल।
मसँग पनि तपाईँ सुनाउनु, मैले सुनाउँछु आज।
सर अघि भर्खर हामीले गरेको थियौँ यो एउटा पशुपतिको, आज अहिले छानबिन गर्ने कुरा हामीले दर्ता गरिसक्यौँ है।
ए हजुर,
यसलाई तत्कालै कसरी एक्सन अगाडि बढाउनुहुन्छ? 3 बजे हामी कल गर्छौँ सर, त्यहाँ मान्छेको मारामार भयो भने चाहिँ यो कारवाही लिनुपर्छ।
हुन्छ हुन्छ म्याडम। अब त्यो यस्तो छ म्याडम, अब यो मैले यहाँ समन्वय गरिदिन्छु म्याडम। अब छानबिन त हाम्रो गर्ने।
सहायक प्रवक्ता भन्नुभयो होइन अख्तियारको?
म त सूचना अधिकारी हो नि म्याडम, म सूचना अधिकारी हो म्याडम।
ए नाम के सर?
मेरो जिम्मेवारी कस्तो हो भने आयोगले गरेका निर्णयहरू, आयोगबाट भइसकेका काम कारबाहीहरूको बारेमा सूचना दिने हो होइन।
हजुर।
हजुरले मैले यो हजुरले गरेको अनुसन्धानको छानबिनको जिम्मेवारी म भित्र पर्दैन, यहाँ छुट्टै महाशाखाहरू छन्।
ए सर त्यसो भए कसको हजुरले दिनु पर्यो नि त
हजुरको विषय अलिक गम्भीर भएको हुनाले म यहाँ सम्बन्धित महाशाखालाई भन्न सम्बन्ध सक्दिनँ, त्यति मात्रै म्याडम मेरो जिम्मेवारी।
सर। अनि कसले गर्नुपर्छ यो हजुरले बताइदिनु पर्यो नि त।
अब यस्तो छ म्याडम, अब यो त हामी प्रमुख आयुक्तज्यूबाट निर्णय हुन्छ कसले गर्ने भनेर, यहाँ सम्बन्धित महाशाखा र एउटा होइन।
ल यो आवाज राम्रो आएको छ नि, मैले बुझेको कुरा बताइदिन्छु म। हेर्नुहोस् है कसो गर्नुहुन्छ। प्रवक्ता बोल्नु भएको छ, अनि मैले चाहिँ त्यो वा चितवनमा यो देवघाट क्षेत्र विकास समितिको जग्गा सुकुम्बासीलाई दिएको विषय रहेछ यो है। छानबिन गर्नु पर्यो भन्दा उहाँले के भन्नुभन्दा तपाईँहरूले हालेका निवेदनको चाहिँ परिणाम आइसकेपछि, छानबिन आइसकेपछि यस्तो रिजल्ट आयो भनेर जानकारी दिने मात्र मेरो काम हो, योभन्दा बाहेक मेरो काम होइन भनेर बोल्नु भएको छ। त्यो परिणाम चाहिँ कसले दिने त नि अनि हामीलाई त्यो? अनि त्यो त्यति हो भन्नुभयो, फेरि के छ परिणाम भन्दा छैन। म बुझ्छु, पछि आउनुहोस् बुझ्छु, जहिले पछि आउनुहोस्। उहाँहरू तलब भत्ता खाएर बस्ने, हामी भोको पेटमा केही न केही बिना आफ्नो खर्च गरेर उहाँहरूको काम गरिदिने। जहिले पछि जहिले पछि आउनुहोस्।